बारकमोर जय मसीह। आज हामी मार्टिन लुथरको जीवनीको विषयमा चर्चा गर्नेछौँ। मार्टिन लुथर 10 नोभेम्बर 1483 एडीमा जन्मेका थिए। उनी जर्मनी एस्लेबेन भन्ने ठाउँमा जन्मेका थिए। उनका मातापिता धार्मिक र परमेश्वरसँग डराउने व्यक्ति थिए। उनको बुवाको विचार थियो कि मार्टिन लुथरलाई असल शिक्षा दिएर एउटा वकिल बनाउने। मार्टिन लुथर आफ्नो शिक्षा हासिल गर्न थाले। एडी 1501मा उनले अक्सफोर्ड विश्वविद्यालयमा प्रवेश गरे। विश्वविद्यालयमा उनी एक इमान्दारी विद्यार्थीको रूपमा गनिन थाले। एडी 1505मा उनले मास्टरको प्रमाणपत्र लिएर त्यहाँको आफ्नो अध्ययन समाप्त गरे। त्यही वर्ष अर्थात् एडी 1505मा दैविक घटनाबाट उनको साथीको तत्कालै मृत्यु भयो। उनी पनि त्यो घटनाबाट अलिकतिले मात्र बाँचे। यो घटनापछि मार्टिन लुथरले आफ्नो आत्माको विषयमा विचार गर्न थाले। वकिल हुने लक्ष्यलाई त्यागेर एडी 1505 पछिको 2 वर्षमा नै उनलाई पुरोहित पदमा नियुक्ति गरियो। एडी 1508मा उनी विटनबर्ग विश्वविद्यालयमा अध्ययनको निम्ति गए। एडी 1510मा उनले रोममा जाने एक योजना बनाए। फेरि विटनबर्ग विश्वविद्यालयमा नै फर्केर सिद्धान्तको डाक्टर हुने विषय पढ्न थाले। एडी 1512मा त्यही विश्वविद्यालयमा प्रोफेसरको पदमा नियुक्ति भए। उनको मुख्य विषय बाइबल भएकोले बाइबलको किताबहरूबाट सिकाउन थाले। एडी 1515मा उनी भजन सङ्ग्रहबाट सिकाउँथे र अर्को वर्ष रोमीको पुस्तकबाट सिकाउन थाले। त्यसपछि उनले गलाती, हिब्रू र तीतसको पुस्तकबाट पनि सिकाए। उनी एक प्रख्यात प्रचारक पनि थिए। व्यवहारिक कुराहरू गर्ने सामर्थ्य उनमा प्रशस्त मात्रामा थियो। उनलाई 11वटा आश्रमहरूको रेखदेख गर्ने व्यक्ति बनाइएको थियो र आश्रमको कामदारको रूपमा चिनेका थिए। आश्रमको जीवनमा लुथरले साँचो शान्तिको अनुभव गर्न सकेका थिएनन्। यस्तो अवस्थामा लुथरको गुरुले उनलाई भने कि साँचो शान्ति परमेश्वरसँग डराएर पाउन सकिँदैन, तर परमेश्वरलाई प्रेम गर्नेले मात्र पाउन सकिन्छ। यो तथ्यले नै लुथरको आँखा खुल्ने मौका दियो। मार्टिन लुथरले विटनबर्ग विश्वविद्यालयमा सिकाउँदा यी कुराहरू अनुभव गर्न थाले कि मुक्ति भन्ने कुरा मानिस आफूले कमाएर पाउने कुरा होइन, तर यो 100% परमेश्वरको वरदान हो र विश्वासद्वारा मुक्ति र आनन्द पाइन्छ। मुक्तिद्वारा मानिसले नयाँ जीवन र आनन्दमय जीवन पाइन्छ। विश्वासद्वारा धर्मी ठहरिन्छ। परमेश्वरको अनुग्रहद्वारा मानिसका सबै पापहरू क्षमा हुन्छ। यी कुराहरू उनले विचार मात्र गरे। यस अनुसारको जीवन आफूमा नभएको पनि उनले अनुभव गरे। एडी 1505 देखि 1516सम्म उनी रोमीहरूको पुस्तकबाट सिकाउँदै थिए र उनको विश्वास अझ दरिलो हुँदै गयो। अझै पनि उनमा विश्वासको निश्चय थिएन। मुक्ति पाएको छु या छुइनँ भन्ने कुरामा शङ्का नै थियो। लुथरले रोमीहरूको पुस्तक सिकाउने बेलामा व्यक्तिगत मुक्तिको पूरा अनुभव गरे। एडी 1516 पछि व्यक्तिगत मुक्ति पाएका अनुभवले उनी भन्न थाले कि परमेश्वरको सुसमाचार पापको क्षमा गर्ने बाटो हो र यो सुसमाचारले मात्र मानिसको हृदयमा शान्ति र आनन्द ल्याउँदछ। परमेश्वरमा पूरा भरोसा लिन सकिन्छ। लुथरले मुक्तिको अनुभव गरेपछि यो कुरा भन्न थाले कि रोमन क्याथोलिक चर्चले सिकाइराखेको मुक्तिको नयाँ नियमसँग मिल्दोजुल्दो छैन। यो अनुभव लिएर लुथर अगाडि बढे। उनले विश्वविद्यालयमा भएका उनका अरू दुई मित्रहरूले पनि उनको समर्थन गरे। एडी 1517मा यो अनुभवलाई जनसम्मुख ल्याउने मौका उनले पाए। त्यसै समयमा पोपले रोममा एउटा भवन बनाउनको निम्ति पैसा जम्मा गर्नलाई एक प्रतिनिधि जर्मन पठाएका थिए। यी व्यक्तिहरू गएर पापमोचन पत्र लुथरको ठाउँ नजिकै बेच्न थाले। यो कुरा लुथरलाई मन परेन र भने कि हामीहरूको मुक्ति पापमोचन पत्र किनेर प्राप्त हुँदैन, तर यो बाइबलमा आधारित हुनुपर्दछ। अक्टोबर 13, 1557 एडीमा मार्टिन लुथरले 95वटा थेसिस लेखेर विटनबर्ग चर्चको ढोकामा टाँसिदिए। यी थेसिसहरूमा लुथरले विभिन्न विषय लिएर छलफल गरेका छन्। उनीहरूले पोपको अधिकारको विरोध गरेका छैनन्, तर पोपले अपनाएको प्रथा र पापमोचन पत्रको यो बढ्दो भ्रष्टाचारको विरोध गरेका छन्। यी थिसिसमा क्रान्तिकारी पाइलाका सिद्धान्तहरू पनि उल्लेखित छन् र त्यस दिन मण्डलीले आफ्नो चालचलन कस्तो प्रकारले चलाइराखेको थियो त्यो विषयमा प्रश्न गरिएको थियो। यो थेसिसमा लुथरका सबै सिद्धान्तहरू उल्लेखित गरिएका छैनन्, तर पनि लुथरले भनेका छन् कि परमेश्वरको सम्पत्तिको भण्डारले उहाँको अनुग्रहबाट हाम्रो पापहरूको क्षमा भएको छ। भक्तहरूले कमाएको गुणले होइन, पाप मोचन पत्र बिना नै परमेश्वरको अनुग्रहमा विश्वास राख्ने व्यक्तिको पाप क्षमा हुन्छ। अशान्ति भइरहेको जर्मनीमा आश्रमको साधुहरूले यस्तो प्रकारको शिक्षा दिँदा स्वीकार नगर्ने त कुरै भएन। जब मानिसहरूले यी 95 थेसिसहरूलाई स्वीकार गरे, जर्मनी भाषा र जर्मनीका अन्य भाषामा अनुवाद गरेर यिनीहरूको प्रचार गरियो। पोपले पठाएको प्रतिनिधि जोहन हेलस्टेलले जोड्न माकिरको सहायताद्वारा लुथरको खण्डन गर्न लागे। सबभन्दा पहिले यिनले 95 थिसिसको अध्ययन गरे र एक पुस्तकमा यिनीहरूको विरुद्धमा लेखे। यो लेखमा लुथरलाई झुटा शिक्षकको रूपमा लियो। त्यसपछि पनि आर्च बिशप, पोप र अरू धेरै व्यक्तिहरूले लुथरको विरुद्धमा कदम चाले। आश्रमभित्र नै लुथरको सिद्धान्तको सुधार गर्न एक सभा बोलाइयो। लुथरको विश्वास के हो भन्ने कुरा प्रष्ट पार्न त्यहाँका मानिसहरूलाई नै सुनाउने अनुमति दियो। यो सभामा लुथरले आफ्नो विश्वासको स्पष्टीकरण दिए र उनको यो विश्वास देखेर धेरै मानिसले त्यही नै विश्वास गर्न थाले। लुथरको हृदयमा पोपको अधिकार र रोमन क्याथोलिक चर्चसँग झगडा गरेर छुट्टिने कुनै विचार थिएन, तर पोप र अरू धर्मगुरुहरू मार्टिन लुथरले पत्ता लगाएको सत्यतालाई महसुस नगरेको कारणले रोमन क्याथोलिक चर्चबाट छुट्टिनु नै पर्यो। यो घटना घटेपछि एडी 1518मा पोपले आफ्नो एक प्रतिनिधि पठाएर मार्टिन लुथरलाई रोममा उपस्थित हुने आदेश दिए। ती मानिसहरूले गएर लुथरलाई भने कि रोममा क्याथोलिक चर्चको विरुद्ध यस्तो काम गर्नु नालायक हो र यस्तो विरोध गर्ने मानिस झुटो हो। पछि लुथरको उपस्थिति हुने ठाउँ रोममा नराखेर फ्रान्सको अस्बर्ग भन्ने ठाउँमा राखे। पाप मोचन पत्रको विरुद्धमा लुथरले गरेको खण्डनको विषयमा मानिसहरूलाई बताउने मौका उनलाई दियो, तर लुथरले त्यस बेला वर्णन गरेनन् र उनले भने कि यसको विषयमा म पछि नै पोपलाई सुनाउनेछु। यस्तो प्रकारले दुईवटा दलहरूको विकास हुँदै गयो। लुथरलाई जर्मनीका सम्राटले यस काममा अघि बढ्दै सहायता दिइराखेका थिए भने पोपले पनि लुथरको विरोधमा आफ्नो काम जारी नै राखेका थिए। विटनबर्ग विश्वविद्यालयमा अर्को पनि घटना घट्यो। एकजना उच्च शिक्षक फिलिप भन्ने व्यक्तिले लुथरको सिद्धान्तको समर्थन गरे। उनी एक उच्च शिक्षा पाएका र 21 वर्षको उमेरमा नै ग्रिक भाषा सिकाउने प्रोफेसर भएका थिए। यदि लुथरलाई सुधारको अगमवक्ता भनिन्छ भने यिनलाई सुधारको धर्मगुरु भनेर सम्बोधन गरिन्छ। उसले सिद्धान्त लेख्ने काममा उल्लेखनीय योगदान दिएका थिए। मार्टिन लुथरको रोमन क्याथोलिक चर्चबाट छुटिने कुनै अभिप्राय नभए तापनि परिस्थितिले गर्दा छुटिन बाध्य हुनु पर्यो। एडी 1520मा मार्टिन लुथरले एक स्मरणीय काम गरे जसमा सुधारका सिद्धान्तहरू प्रष्ट पारेका छन्।